पत्रिकाले फ्याट के लेख्देला, यो गर्देला, ऊ गर्देला, किनकि उनीहरूको नियतै ठिक थिएन। अहिले हामी सही नीति, सफा नियतका साथ अगाडि जाँदैछौँ। देशलाई बनाउनु पर्यो, कहाँ कहाँ छन् सम्भावनाहरू दबाइएका, लुकाइएका, त्यसलाई माथि लिएर आउनु पर्यो। माघदेखि नै तयारी गर्न पाए भए ठुलै सर्जरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। तर हामी आउँदा आउँदै आधा बजेटको काम सकिसकेका थियो, चैत 13-14तिर आएर बहाली भयौँ। तैपनि अहिले यो रिफर्मका कामहरू, बाचापत्रमा लेखिएका कामहरू, कुराहरूलाई हामीले बजेटमा प्रतिबिम्बित गर्ने गरेर गएका छौँ। बजेट कस्तो आउला भनेर गुप्तचरी गर्नै परेन, मजाले यही पढिदिनु भयो हुन्छ, यही अनुसार आउँछ। दुःख लाग्दो कुरा छ, यत्रो 50-60 वर्ष हामीले गरेका उल्लेख्य पूर्वाधार निर्माणहरू सबै विदेशी ऋणबाट हामीले बनायौँ। हाइड्रो पावरहरू, सडकहरू, आजका दिनमा पनि हामी गुड्ने लगभग सबै ठुला राजमार्गहरू लोनबाटै बनायो। तर त्यो विन्डो पनि अब न्यारो हुँदैछ। अबको 2-3 वर्षमा त हामी एजिङ सोसाइटी, बुढ्यौलो समाज भइसक्छ। भनेपछि धनी नबन्दै बुढो भयो यो समाज। पोहोर राजस्व उठेको छ जम्मा 12 खर्ब, चल्नको लागि पनि ऋण लिनुपर्ने अवस्थाबाट हामीले यो हात खुट्टा बाँधिएको जुन फिस्कल स्पेस छ त्योबाट पनि आशा जगाउने खालको बजेट ल्याउनु पर्ने चुनौती हामीलाई छ यसपालि। त्यो सरकार आफैले मात्र गर्न सक्दैन। सरकारले पुँजीगत खर्च गरेर देश एकदमै अर्को कायाकल्प हुने सम्भावना नदेखेको हुनाले हामी अब निजी क्षेत्रलाई नै भित्राउँदैछौँ। पुँजी पूर्वाधारहरूमा निजी पुँजी आएर नै गर्नुपर्ने भयो। पारी हिन्दुस्तानमा देखेका छौँ यो सेन्सलेस रेगुलेसन, ट्याक्सेसन, यो पर्मिट, यो लाइसेन्स राज, यो सबैलाई हामी रिफर्म गर्दै अगाडि बढ्ने हो र त्यसको सानो झलक आगामी बजेटमा हामी दिन कोसिस गर्दैछौँ। हामीले सोचे जति टाइम पाएको छैनौँ प्रिपेयर गर्नको लागि। माघदेखि नै तयारी गर्न पाए भए ठुलै सर्जरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। तर हामी आउँदा आउँदै आधा बजेटको काम सकिसकेका थियो, चैत 13-14तिर आएर बहाली भयौँ। तैपनि अहिले यो रिफर्मका कामहरू, बाचापत्रमा लेखिएका कामहरू, कुराहरूलाई हामीले बजेटमा प्रतिबिम्बित गर्ने गरेर गएका छौँ। बजेट कस्तो आउला भनेर गुप्तचरी गर्नै परेन, मजाले यही पढिदिनु भयो हुन्छ, यही अनुसार आउँछ। त्यसैले यहाँहरूलाई म आश्वस्त पार्न चाहन्छु, ट्याक्सेसनलाई अलि रासनलाइज गर्दै जाने, जो उद्यम मैत्री होस्, लगानी मैत्री होस्, मिडल क्लासको बचत धेरै होस् ताकि उसले बजारमा उपभोग गरोस्। अहिले एग्रिगेट डिमान्ड कोल्याप्स नै भइरहेको अवस्था छ, यसलाई कसरी रिभाइभ गर्ने भन्नेमा हाम्रो ध्यान त्यतातिर छ। एउटा नयाँ आइडियालाई एउटा प्रतिभाशाली उद्यमीले म यसो गर्छु भनेर जहाँ छ उसलाई कसरी सजिलो बनाउने, यो झन्झट, यो हैरानी कसरी कम गर्ने भन्नेतिर हाम्रो ध्यान गएको छ। नयाँ नयाँ सेक्टरहरू के ओपन गर्न सकिन्छ, त्यही हाइड्रो पर्यटनको गीत गाएको त धेरै लामो समय भयो, अरू के के हुन सक्छ? डिजिटलाइजेसनमा नयाँ नयाँ कुराहरू आइराखेका छन्, त्यसलाई पनि हामीले चाहिँ त्यो खोलिदिनु पर्नेछ सम्भावनाहरू। खनिज क्षेत्र हामीले खोस्रेका पनि छैनौँ, त्यसलाई अलिकति छुन सकिन्छ कि। तर सबै गुड गभर्नेन्सको आवरणमा। पहिलेका नीति निर्माताहरू, राजनीतिज्ञहरू डराउँथे, पत्रिकाले फ्याट के लेख्देला, यो गर्देला, ऊ गर्देला, किनकि उनीहरूको नियतै ठिक थिएन। अहिले हामी सही नीति, सफा नियतका साथ अगाडि जाँदैछौँ। देशलाई बनाउनु पर्यो, कहाँ कहाँ छन् सम्भावनाहरू दबाइएका, लुकाइएका, त्यसलाई माथि लिएर आउनु पर्यो, उजागर गर्नु पर्यो र तपाईँहरू प्राइभेट सेक्टरले नै त्यसलाई लिड गर्ने हो। गभर्मेन्टले सहजीकरण गरिदिने। सिमेन्ट उद्योगको हामी बारम्बार उदाहरण लिन्छौँ, सरकारले सडक पुर्याइदियो, बिजुली पुर्याइदियो, बाँकी खरबौँको लगानी निजी क्षेत्रले गर्यो। तर यति धेरै गरिदिएछ कि अहिले फेरि अलिअलि समस्या छ भन्ने सुनिराखिया छ। त्यसलाई पनि रिजल्भ गरौँ, डायलगबाट संवाद गरौँ, के गर्न सकिन्छ त्यसरी अगाडि जाउँ। पब्लिक एक्सपेन्डिचरको मैले अघि भनिहालेँ, मैले हेर्ने 1 रुपियाँ सरकारी खर्चले अर्को 7 रुपियाँ निजी लगानी भित्र्याउनुपर्छ, क्राउड इन गर्नुपर्छ, त्यस्तो खालको लगानीमा ध्यान दिउँ भन्ने छ। तर फिस्कल स्पेस असाध्यै सानो छ। 20 खर्बको बजेट आउँदा पनि अनिवार्य दायित्व नै झन्डै झन्डै 14 खर्बको छ। नयाँ कुरा केही नगर्दा पुराना दायित्वहरू मिट गर्नलाई मात्रै पनि हामीलाई 14 खर्ब चाहिन्छ। पोहोर राजस्व उठेको छ जम्मा 12 खर्ब, चल्नको लागि पनि ऋण लिनुपर्ने अवस्थाबाट हामीले यो हात खुट्टा बाँधिएको जुन फिस्कल स्पेस छ त्योबाट पनि आशा जगाउने खालको बजेट ल्याउनु पर्ने चुनौती हामीलाई छ यसपालि। त्यो सरकार आफैले मात्र गर्न सक्दैन। त्यसैले अहिले ठुल्ठुला पूर्वाधार पुँजीगत खर्च छुट्याउनलाई हामीले 4 खर्ब जति छुट्याउँछौँ, तर खर्च गर्न सक्दैनौँ। 2 खर्ब पनि खर्च हुँदैन पुँजीगत खर्च। यसपटक त्यसैले यो सरकारले पुँजीगत खर्च गरेर देश एकदमै अर्को कायाकल्प हुने सम्भावना नदेखेको हुनाले हामी अब निजी क्षेत्रलाई नै भित्राउँदैछौँ। पुँजी पूर्वाधारहरूमा निजी पुँजी आएर नै गर्नुपर्ने भयो। पारी हिन्दुस्तानमा देखेका छौँ, नितिन गडकरीले 10-12 वर्षमा होइन त्यहाँ अब त्यो HAM के हाइब्रिड एन्युइटी मोडल भनेर धमाधम पूर्वाधारहरू बनाउनु भएको छ। ठ्याक्कै त्यहाँको नक्कल गर्नलाई हाम्रो हावापानी माटो नसुहाउँदो होला, तर केही खण्डहरूमा हामीले प्राइभेट पुँजीलाई इनेबल गरेर पूर्वाधारहरू बनाउनु छ। टनलहरूबाट सुरु गरौँ, केही सडकका खण्डहरूबाट सुरु गरौँ, रोपवे पडवे जस्ता कुराहरूमा चाहिँ खोलिदिउँ भनेर, नत्र सरकारले त्यो 10 अरब 20 अरब छुट्याएर हामी माथि जान सक्दैनौँ। त्यो 7% आर्थिक वृद्धि, $100 बिलियन इकोनोमिक एस्पिरेसन जुन छ त्यो सम्भव हुँदैन। त्यसैले प्राइभेट सेक्टरलाई सर्लक्कै विकासको सारथी बनाएर हामी अगाडि जानुपर्ने हुन्छ। त्यसलाई इनेबल गर्नको लागि पनि हामीले कामहरू गर्नेछौँ र हामीले लिने ऋणहरू पनि इन्टर्नल बोरोइङ, एक्सटर्नल बोरोइङ पनि त्यतैतिर सोझ्याउनुपर्छ। र एउटा दुःख लाग्दो कुरा छ, यत्रो 50-60 वर्ष हामीले गरेका उल्लेख्य पूर्वाधार निर्माणहरू सबै विदेशी ऋणबाट हामीले बनायौँ। हाइड्रो पावरहरू, सडकहरू, आजका दिनमा पनि हामी गुड्ने लगभग सबै ठुला राजमार्गहरू लोनबाटै बनायो। तर त्यो विन्डो पनि अब न्यारो हुँदैछ। वर्ल्ड ब्याङ्क एडिबीको कन्सेसनल लोन 1%, 1.5%को ऋण ल्याएर 30-35 वर्षको पिरियडमा रिपे गर्ने गरेर बनाएका त्यो सुविधा पाउन्जेल हामीले सदुपयोग गर्न सकेनौँ। अब यिनीहरूले भन्दैछन् कि तिमीहरू त प्रति व्यक्ति आय पनि बढ्दैछ रेमिटेन्सका कारण इत्यादि, अब तिमीहरू यो कन्सेसनल बोरोइङको विन्डोबाट अब माथि जानुपर्छ, अलि चर्को चर्को ब्याजमा ऋण लिनुपर्छ भनिराखेको छ। त्यसैले हामी नबन्दै, मैले कुनै प्रसङ्गमा भनेको थियो, धनी नबन्दै बुढो हुने भयो। हाम्रो डेमोग्राफिक स्टोरी त्यस्तो छ। पर क्यापिटल इन्कम छ बल्ल बल्ल $1500। अबको 2-3 वर्षमा त हामी एजिङ सोसाइटी, बुढ्यौलो समाज भइसक्छौँ। भनेपछि धनी नबन्दै बुढो भयो यो समाज हुने भयो, खेर फाल्यौँ, दशकौँ खेर फाल्यौँ। र यो कन्सेसनल फाइनान्सको जगमा जति पूर्वाधार हामी बनाउन सक्थ्यौँ त्यो झ्याल पनि अब साँगुरिँदैछ। र एउटै विकल्प अब यति चुस्त र प्रतिस्पर्धी प्राइभेट सेक्टर फ्रेन्डली सरकार भइदिनु पर्यो कि अब प्राइभेट क्यापिटल डोमेस्टिक, डायस्पोराको र विदेशी ल्याएर ठुलो स्तरमा पुँजी निर्माण गर्नको लागि हामी यो विन्डो खोल्नै पर्ने हुन्छ र त्यतातिर पनि अहिले हामीले ध्यान दिइरहेका छौँ। त्यसका लागि पनि तपाईँहरूले त्यो प्रोफेसनलिजम, त्यो स्किल, त्यो ट्यालेन्ट पुल परेको दिन खरो उत्रन सक्ने क्षमता तपाईँहरूले पनि देखाइदिनु होला। नेपालीहरूले नै गर्न सक्ने कामहरूमा हामीले विदेशीहरू गुहारी राख्न नपरोस् र यसरी चाहिँ हामी क्यापिटल फर्म यो लो लेभल अफ डेभलपमेन्टमा पुँजी निर्माणबाटै माथि जाने हो। मिडल इन्कम भएपछि अब 5,000, 6,000, 7,000 डलर प्रति व्यक्ति आए वा मलेसियाहरू जस्तो 11-12 हजार डलर प्रति व्यक्ति आए नै पुगेपछि त्यहाँ रिसर्चको, इनोभेसनको, R&D यो सबैको चाहिँ महत्त्व बढ्दै जान्छ। तर यो लो लेभल अफ डेभलपमेन्टमा जति बचाउन सक्यौँ र जति लगानी गर्न सक्यौँ उति नै आर्थिक वृद्धिलाई टेवा पुग्ने भावनाले हाम्रा नीतिहरू र संरचनात्मक उत्प्रेरणाहरू, इन्सेन्टिभ्सहरू पनि त्यतैतिर सोझ्याउनु पर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। आसन्न बजेटका लागि तपाईँहरूका स्पेसिफिक रिफर्म चाहिँ सुझावहरू छन् भने ती आउन्। स्पेसिफिक पेन पोइन्ट्सहरू, दुखेका कुराहरू हुन त यहाँहरूले दिइराख्नु भएको छ विभिन्न डेलिगेसनहरू मार्फत, तर एफएनसिसिआईले, सिएनआईले, च्याम्बरले सबै प्रतिनिधिहरूको सामूहिक पीडाहरूलाई चाहिँ सम्बोधन गर्नलाई जुन रिक्वेस्ट गरिरहेको छ त्यसलाई हामी एकदम सकारात्मक ढङ्गले राज्यको ल्याकतले भ्याएसम्म एड्रेस गर्ने गरेर एकदम उदारतापूर्वक अगाडि जानेछौँ। र यो समष्टिगत पिक्चर, पुग्ने कहाँ हो, जाने कहाँ हो भन्ने कुराको यो नेसनल रोड म्याप हो। सरकारले मात्र बोलेर पुग्न, त्यसमा तपाईँहरू सारथी मात्र होइन, संवाहक नै बनेर हामीसँग अगाडि जानुपर्छ। र बनेका मुलुकहरूको उदाहरण पनि यही हो। सरकारको एउटा एनलाइटेन्ड भिजन हुन्छ, त्यो भिजन एक्जिक्युट गर्ने निजी क्षेत्र नै हो।
त्यो कुरा हामीले राम्ररी बुझेका छौँ र अहिलेको सङ्क्रमणमा केही अलमल भए जस्तो भए पनि हामी पुग्ने गन्तव्य, त्यो गन्तव्यको यात्रा तय गर्दा अवलम्बन गरिने शैली, आचरण लगभग स्पष्ट छ, स्पष्ट हुँदैछ। त्यसैमा लय मिलाएर हामी अगाडि बढौँ। यो देश बनाउनु छ तपाईँ हामीले नै। हस् त, धेरै धेरै धन्यवाद।